नमस्कार सम्पूर्णमा। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययनरत विद्यार्थीहरूको लागि लक्षित गर्दै हामीले आज एकाइ 2 जीवनोपयोगी सिपका रूपमा डिजिटल सिपहरू तथा सामान्य अनुसन्धान सिपहरूबाट सोध्न सक्ने अति छोटो उत्तरात्मक प्रश्नको नमुना सहितको उत्तर पुस्तिका लिएर तपाईहरू समक्ष हामी उपस्थित भइसकेका छौँ। आउनुहोस्, आज हामी एक अङ्क भारमा सोध्न सक्ने दोस्रो एकाइबाट कस्ता कस्ता प्रश्न सोध्न सक्छन् त्यसको बारेमा छलफल गरौँ। सर्वप्रथम त हामीले एक अङ्क भारमा हामीले छोटो एक लाइनको उत्तर लेख्नुपर्ने हुन्छ वा प्रश्नले मागे जतिको हामीले उत्तरमा चाहिँ हामीले त्यहाँ समावेश गर्नुपर्ने हुन्छ। मैले यहाँ 30वटा अति छोटो उत्तरात्मक प्रश्नको सङ्कलन गरेको छु। पहिलो हेर्न सक्नुहुन्छ, यहाँनिर प्रश्न रहेको छ, अनुसन्धानको परिभाषा लेख्नुहोस्। यो आफ्नो मौलिक रूपमा उत्तर लेख्नुपर्ने हुनाले तपाईँले जुन हिसाबले लेख्न पनि सक्नुहुन्छ। जस्तै मैले यहाँ लेखेको छु, अनुसन्धान भनेको कुनै विषय वा समस्याको समाधानका लागि व्यवस्थित तरिकाले जानकारी जुटाउने प्रक्रिया हो भन्ने कुरा छ। अब यो रिसर्च पुनः के गर्ने त भन्दाखेरि कुनै कुराको खोज गर्नुलाई नै के भनिन्छ, अनुसन्धान भनिन्छ भनेर पनि भन्न सकिन्छ। अर्को छ दोस्रो प्रश्न, सूचना भनेको के हो, उदाहरण पनि दिनुहोस् भनेको छ। सूचना भनेको तथ्य, विचार वा ज्ञान हो जसले निर्णय लिन सहयोग पुर्याउँछ। अब यहाँ आफ्नो मौलिक लेख्न सक्नुहुनेछ। उदाहरणको लागि विद्यार्थीको नाम र अङ्क सूची पनि एउटा के हुन्छ त, कुनै क्षेत्रमा गर्नुभयो भने त्यसको सूचना हुन सक्ने अवस्था हुन सक्छ। तेस्रो प्रश्न छ, चर भनेको के हो, यसको प्रकार के के हुन् भनेर उल्लेख गरिएको छ। यसमा हामीले चर भनेको कुनै घटनाको मापन गर्न सकिने गुण वा विशेषता हो। यसको प्रकारहरू स्वतन्त्र, आश्रित र नियन्त्रित अथवा निर्भर चर पनि भन्न सकिन्छ दोस्रो आश्रितलाई, र नियन्त्रण वा शून्य, तिनवटा कुरा हुन सक्छन् भनेर लेख्नुहोला। 4 नम्बरमा छ, तथ्याङ्कका स्रोतहरू कति प्रकारका हुन्छन् उल्लेख गर्नुहोस् भनेको छ। तथ्याङ्कका स्रोतहरू एउटा चाहिँ प्राथमिक स्रोत हो, एउटा द्वितीय स्रोत हो, त्यो तपाईँहरूले लेख्न सक्नुहुनेछ भन्ने मलाई विश्वास छ। अर्को छ पाँचौँ नम्बरको प्रश्न, सहसम्बन्ध भनेको के हो? सहसम्बन्ध भनेको कुनै दुई वा दुईभन्दा बढी चरहरू माझको सम्बन्ध मापन गर्ने साङ्ख्यिक विधि हो। यो चाहिँ एउटा न्युमेरिकल मेथड अफ दुईटा चरहरू बिचको चाहिँ सम्बन्ध स्थापित गर्ने, रिलेसनसिप क्रिएट गर्ने चिज हो भनेर उल्लेख गर्न सकिन्छ। छैठौँ नम्बरको प्रश्न रहेको छ, कस्तो कार्यलाई बौद्धिक चोरी भनिन्छ? अरूको विचार, तथ्य वा सामग्रीलाई उचित श्रेय नदिई आफ्नो नाममा प्रयोग गर्नु नै बौद्धिक चोरी हो भनेर एक लाइनमा उत्तर लेख्न सक्नुहुनेछ। सातौँ प्रश्न रहेको छ, अन्तर्वार्ता भन्नाले कस्तो कार्यलाई जनाउँछ अथवा बुझाउँछ? अन्तर्वार्ता भनेको जानकारी प्राप्त गर्न व्यक्तिहरूसँग प्रत्यक्ष कुराकानी गर्ने प्रक्रिया हो भनेर उल्लेख गर्न सकिन्छ। आठौँ प्रश्न रहेको छ, प्राथमिक सूचना सङ्कलन विधिमा के के पर्दछन् भन्ने कुरा छ। प्राथमिक सूचना सङ्कलन विधिमा प्रश्नावली, अन्तर्वार्ता, प्रत्यक्ष अवलोकन, फोकस समूहहरू, अब अन्य थरीका पर्दछन् भनेर त्यो उल्लेख गर्न सकिन्छ। चार्ट भनेको के हो भनेर नौौँ नम्बरमा प्रश्न छ, उदाहरण पनि दिनुहोस् भनेको छ। चार्ट भनेको डेटा वा तथ्याङ्कलाई अथवा तथ्यहरूलाई दृश्यात्मक रूपमा देखाउने प्रयोग गर्ने ग्राफिकल उपकरण हो। उदाहरण बार चार्ट, पाई चार्ट, यिनीहरू उदाहरण दिन सकिन्छ। दसौँ नम्बरमा छ, मध्यिकाले केलाई जनाउँछ? मध्यिका भनेको वर्गीकृत डेटा सेटमा मध्य भागमा पर्ने मान जुन हुन्छ त्यसलाई हामी मध्यिका भन्छ, त्यसलाई मध्य भागको मानलाई जनाउँछ भनेर उल्लेख गर्न सकिन्छ। 11औँ नम्बरको प्रश्न छ, पाठ टिप्पणी भनेको के हो? पाठ टिप्पणी भनेको पृष्ठको तल्लो भागमा दिएको थप व्याख्या वा स्रोतको सन्दर्भ हो भनेर उल्लेख गर्नुहोला। 12औँ नम्बरमा रहेको छ, छोटो रूपको सूची किन तयार गरिन्छ? छोटो रूपको सूची जानकारी छिटो र व्यवस्थित रूपमा पाउनका लागि तयार गरिन्छ, यसरी लेख्नुहोला। सहसम्बन्धका प्रकारहरू लेख्नुहोस् भनेको छ। यसमा हामीले तिनवटा लेख्न सक्छौँ, सकारात्मक सहसम्बन्ध, नकारात्मक सहसम्बन्ध र शून्य सहसम्बन्ध भनेर। 14औँ नम्बरमा छ, तालिकीकरण भनेको के हो? तालिकीकरण भनेको डेटा वा जानकारीलाई तालिकामा व्यवस्थित ढङ्गले प्रस्तुत गर्ने प्रक्रिया हो। र 15औँ नम्बरमा रहेको छ, रुजु सूची भनेको के हो? रुजु सूची भनेको प्रयोग गरिएको पुस्तक, लेख वा स्रोतहरूको सूचीलाई हामी रुजु सूची भन्छौँ। यसरी हामीले उल्लेख गर्न सक्छौँ। 16औँ नम्बरमा हामी हेर्न सक्छौँ, अध्ययन प्रस्तावना भनेको के हो? अध्ययन प्रस्तावना भनेको अनुसन्धानको उद्देश्य, विधि र संरचना स्पष्ट पार्ने लिखतको खाका हो भनेर हामी लेख्छौँ। अब अर्को छ 17औं नम्बरमा कुनै दुई सामाजिक अध्ययनका विधिहरू उल्लेख गर्नुहोस् भनेको छ। एउटा अन्तर्वार्ता, एउटा प्रश्नावली, अरू अरू पनि विधि छन्, लेख्न सक्नुहुनेछ। 18औं नम्बरमा छ मानिसहरूले बौद्धिक चोरी गर्नुको कुनै दुईवटा कारणहरू लेख्नुहोस् भनेर भनेको छ। अब हामीले एक नम्बरको कारण अध्ययन अनुसन्धानको अभाव पनि हुनसक्छ, लेखन सिपको कमी पनि हुनसक्छ भनेर हामीले लेख्न सक्छौँ। 19 नम्बरमा छ शाब्दिक प्रस्तुतिकरण भनेको के हो भनेर भनेको छ। शाब्दिक प्रस्तुतिकरण भनेको तथ्य र जानकारीलाई स्पष्ट र व्यवस्थित शब्दमा व्यक्त गर्ने प्रक्रियालाई बुझाउँछ भनेर उल्लेख गर्न सकिन्छ। 20औं नम्बरको प्रश्न छ फ्लो चार्टको प्रयोग कसरी गरिन्छ, कुनै एउटा उदाहरण दिनुहोस् भनेको छ। कुनै प्रक्रियालाई चित्रमा देखाई फ्लो चार्टको प्रयोग गरिन्छ है, कुनै प्रक्रियालाई चाहिँ है, जस्तै फोटोलाई सानो साइजको बनाएर मेल गर्ने प्रक्रिया पनि हुनसक्छ। यो चाहिँ फ्लो चार्टलाई चाहिँ हामी यो चित्रात्मक ढङ्गले प्रस्तुत गर्छौँ भन्न खोजिएको कुरालाई उल्लेख गर्नुपर्ने हुन्छ। 21औं नम्बरको प्रश्न रहेको छ तपाईँले सामाजिक अनुसन्धानबाट प्राप्त गरेको तथ्याङ्कलाई चित्रात्मक प्रस्तुतिमा किन सहज मान्नुहुन्छ, आफ्नो कुनै एउटा अनुभव लेख्नुहोस् भनेर भनेको छ। उत्तरमा हामीले लेखेका छौँ चित्रात्मक प्रस्तुति तथ्याङ्कलाई सहज रूपमा बुझ्न र तुलना गर्न सहयोग हुन्छ, त्यसले प्रस्तुतिले है। अब हामीले यसमा चाहिँ बोध उत्तरात्मक प्रश्न भन्छ यस्तोलाई। हामीले तपाईँलाई अब अनुभव गर्ने, तपाईँसँग रिलेट हुने खालको कुनै एउटा सेन्टेन्सियल स्ट्रक्चरमा क्वेसन सोध्छ, हामीले त्यसरी उत्तर लेख्न सक्छौँ। जस्तै अर्को 22 नम्बरमा त्यस्तै प्रश्न छ, हेर्नु है। तपाईँ अध्ययन प्रस्तावना संरचनाको कुन पक्षलाई सबभन्दा महत्त्वपूर्ण ठान्नुहुन्छ, आफ्नो तर्क कारणसहित एक वाक्यमा उल्लेख गर्नुहोस् भनेको छ। उद्देश्य स्पष्टतालाई सबैभन्दा महत्त्वपूर्ण ठान्छु, किनभने अनुसन्धानको दिशा निर्धारण गर्ने काम त्यसले गर्दछ भनेर उल्लेख गर्न सकिन्छ। 23 नम्बरको प्रश्न छ सामाजिक अध्ययन विषयमा तथ्याङ्क र सूचना सङ्कलन गर्दा सामाजिक सञ्जालको प्रयोग तपाईँ कसरी गर्नुहुन्छ भनेर भनेको छ। उत्तरमा हामीले यहाँनिर लेख्न सकेका छौँ सामाजिक सञ्जाल मार्फत जनमत सर्वेक्षण र वास्तविक घटनाको प्रत्यक्ष जानकारी सङ्कलन गरेर गर्छु भनेर लेख्न सकिन्छ। 24 नम्बरको प्रश्न छ सामाजिक अध्ययन अनुसन्धानमा तपाईँ कुन विधि सबैभन्दा उपयुक्त ठान्नुहुन्छ, आफ्नो धारणा कारणसहित व्यक्त गर्नुहोस् एक वाक्यमा भनेको छ। प्रश्नावली चाहिँ विधि उपयुक्त ठान्छु, किनभने यसले ठुलो समूहको विचार सहजै सङ्कलन गर्न सघाउ पुर्याउँछ भनेर यसरी उल्लेख गर्न सकिन्छ। यस्तो खालको प्रश्नलाई चाहिँ हामी बोध उत्तरात्मक प्रश्न भन्छौँ। यस्तो खालकोमा पनि एकदम ध्यान पुर्याउनु होला। अब 25औं नम्बरको प्रश्न हामीले सहजै अर्को हेरौँ। 25औं नम्बरको प्रश्न छ तपाईँको कुनै लेख रचना चोरी भएमा तपाईँले गर्ने कुनै दुई कार्यहरू उल्लेख गर्नुहोस् भनेको छ। बौद्धिक चोरी भएको खण्डमा एउटा भनेको कानुनी प्रक्रियामा जाने, लेखमा आफ्नो स्वामित्वको दाबी गर्ने, दुईटा हुन सक्छ उदाहरणमा लेखेको जस्तै। 26औं नम्बरको प्रश्न छ तपाईँलाई मनपर्ने एउटा विषयवस्तुको अनुसन्धान शीर्षक तयार पार्नुहोस् भनेको छ। नेपालमा डिजिटल शिक्षाको प्रभाव र चुनौतीहरू यसरी हामीले उल्लेख गर्न सक्छौँ। 27औं नम्बरको प्रश्न छ गुणात्मक तथ्याङ्क र परिमाणात्मक तथ्याङ्क बीच कुनै दुई भिन्नता उल्लेख गर्नुहोस् भनेको छ। उत्तर रहेको छ यस्तो, गुणात्मक तथ्याङ्क भावनात्मक हुन्छ जबकि परिमाणात्मक तथ्याङ्क सङ्ख्यात्मक हुन्छ। अर्को छ गुणात्मक तथ्याङ्कले कुनै वस्तुको गुणमात्रा वा विशेषलाई जनाउँछ भने परिमाणात्मक तथ्याङ्कले मापन योग्य विषयवस्तुलाई इङ्गित गर्दछ भनेर हामीले एन्सर यसरी लेख्न सक्छौँ।
यसरी लेख्न सक्छौँ।
अब 28औं नम्बरको प्रश्न छ कुनै दुईवटा अन्जानमा गरिने बौद्धिक चोरी उल्लेख गर्नुहोस्। जानेर वा नजानेर भनेर दुईटा हुन्छ, त्यसरी लेख्न सकिन्छ। जस्तै स्रोत नदिई अरूको विचारलाई आफ्नै शब्दमा लेख्नु पनि हो। अर्को छ एउटै वाक्यांश वा सामग्री जस्ताको त्यस्तै प्रयोग गर्नु तर उद्धरण चिन्हको प्रयोग नगर्नु, यो पनि हुनसक्छ है। यसरी चाहिँ अन्जानमा हुन सक्ने कन्डिसन हुनसक्छ। 29औं नम्बरको प्रश्न छ स्वतन्त्र चर र निर्भर चरको एक एकवटा उदाहरण दिनुहोस्। स्वतन्त्र चर जस्तै विद्यार्थीको अध्ययनको समय, यसले अन्य नतिजामा प्रभाव पार्छ। निर्भर चर परीक्षाको नतिजा, यसले स्वतन्त्र चरबाट प्रभावित हुन्छ, यसरी लेख्न सक्छौँ। अर्को छ 30औं नम्बरको प्रश्न चित्रात्मक प्रस्तुतिकरण गर्दा ध्यान दिनुपर्ने कुनै दुई कुराहरू उल्लेख गर्नुहोस् भनेको छ। उत्तर चार्ट, ग्राफ वा तालिका कतैबाट साभार गरिएको भए स्रोत उल्लेख गर्ने।
हरेक चार्ट, ग्राफ वा तालिकाको शीर्षक र सङ्केत उल्लेख गर्नुपर्दछ। यसरी चाहिँ हामीले गर्न सक्छौँ भनेर एन्सर लेख्न सक्दछौँ। यसरी नै हामीले 30वटा सेट चाहिँ लिएर आएका थियौँ। हामीले 30वटा प्रश्नको सेट र उत्तर सेट लिएर आएका थियौँ। अब हामी छोटो उत्तरात्मक प्रश्नमा पनि पछि प्रवेश गर्नेछौँ र एकाइ 2बाट सोध्न सक्ने सम्भावित बोर्ड एक्जामको लागि सोध्न सक्ने सम्भावित प्रश्नहरूको सङ्गालो वा यस्तै खालको किसिमको प्रश्नहरू सोध्न सक्छन्, त्यसको लागि तयारी अवस्थामा रहनुहोला भन्दै आजको भिडियोलाई यहीँ बिट मार्ने जमर्को गर्दै आजको लागि बिदा हुन चाहन्छौँ र अरू अरू भिडियोलाई पनि हेरेर सपोर्ट गरिदिनु होला। हाम्रो युट्युब च्यानललाई लाइक, सब्सक्राइब गरेर साथ सपोर्ट दिनुहुन अनुरोध गर्दै आजलाई बिदा माग्दछु। हस्, धन्यवाद।